यो हो बर्दघाट बजार, बर्दघाट नगरपालिका, जुन कि पहाडको फेदमै तराई समथर भागमा अवस्थित रहेको यो सुन्दर विशाल बजार। र यहाँबाट केही दूरीमा रहेको बुद्ध मङ्गल तालको यात्रा गर्नेछौँ आज। बुद्ध मङ्गल तालमा रहेको रहस्यको बारेमा खोज्नेछौँ। डुङ्गाको यात्रा पनि गर्नेछौँ र त्यहाँको स्थानीय वासीहरूसँग हामी कुराकानी पनि गर्नेछौँ। अनि यहाँ सुनको माछा पनि छ भन्ने यहाँको स्थानीय वासीहरूको भनाइ। ल त आउनुहोस्, आज सँगै मिलेर बुद्ध मङ्गल तालको यात्रा गरौँ। यात्रा ट्राभल ब्लग,
यात्रा च्यानल।
दुई ग्रुप अझै छन्, दुईजना च्यानल आफ्नो युट्युब च्यानल यात्रामा। यो हो बर्दघाट बजार, जुन कि पहाडको फेदमा तराईमा अवस्थित एउटा सुन्दर विशाल बजार बर्दघाट बजार। केही दूरमै अवस्थित दबिल्ला गाउँमा हामी बुद्ध मङ्गल ताल अवस्थित त्यहाँ पुग्नेछौँ। बर्दघाट बजारदेखि भित्री बाटो हुँदै हामी बुद्ध मङ्गल ताल दबिल्लातिर अगाडि बढ्दैछौँ। कालो पत्रे बाटो हामीलाई साथ दिँदैछ, तर कतिन्जेलसम्म यो बाटो साथ दिने हो केही थाहा छैन। र चारैतिर तोरीबारीले हरियाली र त्यसैमा पहेँलो फुलहरूको मनै आनन्दित गर्ने। र साथीहरू, म अनिल चौधरी र अहिले हाल म चाहिँ भटौलिया बजारमा आएको छु। भटौलिया बजार जुन यहाँबाट अब हामी जानेछौँ बुद्ध मङ्गल ताल, जुन कि बर्दघाट नगरपालिका वार्ड नम्बर 12 मा अवस्थित रहेको बुद्ध मङ्गल ताल। यो हो भटवलिया बजार, जुन कि पहिलेको तुलनामा अहिले धेरै नै विकसित भएको देख्न पाइन्छ। बजार व्यवसायको पनि निकै घनत्व बढेको देख्न पाइन्छ। अब हामी मोटरसाइकल चालु गरी 1-1.5 किलोमिटर हामी अगाडि जानेछौँ। हामी अगाडि बढ्दैछौँ। बाटो निकै खाली खाली देखिन्छ, सायद चिसो मौसमले गर्दा होला मान्छेहरू आवत जावत कमै मात्रामा देख्न सकिन्छ। यहाँ भित्र प्रवेश गर्नुभन्दा अगाडि एउटा ठुलो बोर्डमा बुद्ध मङ्गल तालको हार्दिक स्वागत गर्दछौँ भन्ने बोर्ड राखिएको छ। गाउँको भित्री बाटो कहीँ साँघुरो त कहीँ हरियाली हुँदै हामी अगाडि बढ्दैछौँ। बुवा, बुद्ध मङ्गल ताल कता पर्छ? यही अगाडि?
यहाँ अगाडि जानु चोक छ, यता गरबेल बाटो छ पश्चिम।
ए
आउँछ त्यसै ठ्याक्क उता पुनर्सडा आएर सिधा दोबिला जाने छ नि, त्यही दोबिला पोखरीलाई बुद्ध ताल भन्छ।
हजुर। ए
यहाँ जानुहोस् त अनि पक्षमा आउनुहोस्।
हुन्छ। कति ठाउँमा बाटो बिरायौँ, हामी सोध्दै पनि जाँदैछौँ, अगाडि बढ्दैछौँ। कहीँ घुम्ती बाटो त कहीँ सिधा बाटो हुँदै हामी अगाडि बढ्दैछौँ। सोच्दै र खोज्दै हामी यसो त्यसो गरी बुद्ध मङ्गल तालसम्म आइपुगियो। र अहिले म बुद्ध मङ्गल ताल धार्मिक एवं पर्यटकीय स्थल जुन पर्यटकहरूको नजरबाट लुकेको यो ठाउँ, यहाँ चाहिँ पर्यटकहरू कमै मात्रामा भित्रिएको देखिन्छ। अहिले यो चिसोको मौसममा नै यहाँ पर्यटकहरू कमै मात्रामा आउने गरेका छन्। यो ताल 2 बिघामा छ भने वन र भौतिक संरचना गरी 7.5 बिघामा फैलिएको पाइन्छ। भगवान गौतम बुद्ध बौद्ध प्राप्ति गरेपछि आफ्नो ज्ञान प्रचार प्रसार गर्ने क्रममा यही तालमा आएर विश्राम गरेको विश्वास स्थानीयवासीहरूले गर्दछन्। यो तालमा भगवान गौतम बुद्ध स्नान गरेको स्थानीयवासीहरूको विश्वास मानिन्छ र यो तालमा स्नान गर्नाले धेरै रोगहरूबाट मुक्त भइन्छ भन्ने विश्वास गरिन्छ। तालको वरिपरि विभिन्न मन्दिरहरू निर्माण गरेको पाइन्छ, जस्तै बौद्ध विहार, शिव मन्दिर, जलदेवी र भगवान हनुमानको पनि मन्दिर निर्माण भएको देखिन्छ। बुद्ध मङ्गल ताल सांस्कृतिक र धार्मिक पूर्णले भरिएको पाइन्छ। बुद्ध जयन्तीको अवसरमा यहाँ मेला लाग्ने गरेको पाइन्छ र बौद्धिस्टहरू यहाँ धेरै मात्रामा आउने गर्दछन्। बाजे नमस्कार। नमस्ते।
नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
मेरो शुभ नाम एमन थारू हो।
हेमन्त थारू।
हजुर।
ए, कसरी यो बुद्ध मङ्गल तालको कहिलेदेखि यो भनौँ न स्थापना लाग्यो, कसरी यो बुद्ध मङ्गल ताल रहन गयो नाम?
यो बुद्ध मङ्गल तालको यो जुन बेलामा यो एमाले सरकार रहे वही बेलामा अनि बुद्ध मङ्गलका अनि स्थापना भए।
ए
जुन धीरज नहीं बा बरघाट के, वही का स्थापना कैले।
ए नै कसरी यहाँ बुद्ध मङ्गल ताल कसरी नाम रहन गयो, किन, कैसे?
बुद्ध मङ्गल बुद्ध भगवान यहाँ
हजुर।
जैसे कि यहाँ विश्राम कैले रहना, वही से बुद्ध मङ्गल ताल नाम पड़ा।
ए भन्नाले कपिलवस्तु लुम्बिनीबाट यहाँ आउनुभएको थियो विश्राम गर्न।
हाँ हाँ हाँ।
ए यहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो त नुहाउनको लागि, त्यो मुण्डन गराउन कि के?
यहाँ त्यो उता काशीजी,
काशी?
काशीजी काशी,
काशी जाने बेलामा यहाँ एक रात बस्नुभएको थियो।
हाँ
ए अनि यहाँ सुनको माछा पनि छ भन्ने यहाँको स्थानीयवासीहरूको भनाइ छ।
छ, हाँ हाँ छ। सुनको माछा निस्केको थियो दुईवटा, एउटा यति पानीमा थियो, एउटा एकदम धरी धरी थियो, दुईवटा, छेउछेउ।
ए हजुर। ए छेउछेउमा।
अनि यहाँदेखि उहाँ स्थानबाट यतिमा घुमिरहेको थियो क्या। अनि बादमा 10 बजेसम्म अनि त्यो देखनी दियायो। 10 बजेको बादमा फेरि लुपुत भयो।
ए भनेपछि आफै हरायो। ए लुप्त भयो। ए।
पहिला यो ताल ठुलो थियो कि अहिले सानो?
अहिले सानो बनाएको छ।
पहिला मैले ठुलो भयो जस्तो मानेको थिएँ यो ताल।
ठुलो थियो, यहाँसम्म थियो।
ए
यो बनाउँदाखेरि अनि।
ए हजुर हजुर, ए हुन्छ, हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल हुन्छ। भगवान गौतम बौद्ध प्राप्तको क्रममा यस ठाउँमा आएर यहाँका नजिकै थारू गाउँमा एक मङ्गल नामक व्यक्तिसँग भेटेका थिए र भगवान गौतम बुद्ध फर्किँदा ती व्यक्तिको नाम मङ्गल रहेको हुँदा यो तालको नाम पनि मङ्गल रहन गएको भन्ने यहाँका चौधरी गाउँहरूले विश्वास गर्दछन्। र आज हामी यो बुद्ध मङ्गल तालको यो सानो जुन खुट्टाले चलाउने बोट छ यसले हामी परिक्रमा पनि गर्नेछौँ, भित्र गएर हेर्नेछौँ बुद्ध मङ्गल ताल। ल
के नाममा चढ्नु?
अनिल चौधरी। र साथीहरू अहिले चाहिँ हामी यो बोटिङ गर्न जाँदैछौँ। यो चाहिँ रसी लिएछु, अब सेफ्टी गार्ड लगाउनु छ ज्याकेट, त्यो लगाएर अनि यहाँ बोटिङ गर्ने हो। हाम्रो भाइ पनि बोटिङ त्यही सेफ्टी गार्डको लागि बसेछौँ। कुन चाहिँ लाने, कुन राम्रो गुड छ? रातोवालामा जाने त्यसो भए।
छ माछा खेल्नुहुन्छ तपाईँ? दुईजना चलाउँछ नि तपाईँ, एकछिन बस्नुहोस् त्यो। हिँड्नु जाऊँ। यहाँ म हुन्छु क्या, म नि खेल्छु कि। तपाईँ हामी चलाउनु पर्दैन, तपाईँले उनीहरूले चलाउँदा हामी
ओहो गाइस,
चलाउनु न, म पनि चढ्छु क्या, हिँड्नु न।
ल यसमा बसियो। ए अब चाहिँ यो
चढ्नु न, चढ्नु न तपाईँ, हिँड्नु न।
ह्यान्डल हो यो। ल ए दुईजनालाई हामीले लाने हो।
उल्लर होला यार।
ल यस्तो छ है।
यतातिर घुमाउनु, यतातिर गर्ने, यतातिर हिँडेको गएर छ नि।
डुङ्गा चढेर तालको परिक्रमा गर्नुको साथसाथै बीचमा रहेको गौतम बुद्धको पूजाआजा पनि गर्न सकिन्छ। र साथीहरू आइयो बोटिङ गरेर एकदमै थकाइ लाग्यो, खुट्टा सबै प्याडल सिस्टम थियो। आशा गर्छु यो भिडियो हजुरहरूलाई अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईँको सामु लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।